नमस्ते साथीहरू, आज चाहिँ मैले तपाईहरुको लागि Samsung J4 mobile लिएर आएको छु। यसमा चाहिँ चार्जिङ लागिरहेको छैन, यसलाई चाहिँ कसरी जम्पर गर्न सकिन्छ भनेर आजको भिडियो छ। यहाँ मैले जम्पर गरेर तपाईहरुलाई देखाउन गइरहेको छु। यो भिडियोलाई चाहिँ हेर्नुहोस् होला राम्रोसँग, अनि तपाईले सजिलैसँग जम्पर गरेर चार्ज लाग्ने बनाउन सक्नुहुन्छ। मेरो यहाँनिर प्लस पोइन्ट मिसिङ भएको रहेछ, जसलाई चाहिँ मैले यहाँबाट देखाएर तपाईलाई चार्ज लाग्ने बनाउँदैछु। तपाईले देखिराख्नु भएको छैन, मैले जस्ट फोटोमा देखाइदिएको छु। माथि हेर्नु होला, जस्ट माथिको पोइन्टमा एउटा आइसी हुन्छ, त्यहाँनिर मैले फालेर चाहिँ त्यहाँनिर जम्पर गरिदिएको छु। र यसलाई जस्ट तपाईले यही ठाउँमा चाहिँ जम्पर गरिदिनु होला र सजिलैसँग तपाईले काम गर्नेछ। मैले फोटो राखिदिएको छु, यसमा गएर चाहिँ सोही ठाउँमा जम्पर गरिदिनु भयो भने प्रपरली काम गर्नेछ सजिलैसँग। मैले जस्ट यहाँनिर यसलाई ओपन गरेर अब मैले लगाएर चाहिँ तपाईहरुलाई चेक गर्न गइरहेको छु काम गर्छ वा गर्दैन भनेर। जस्ट मैले यसलाई प्याक गरेँ। यहाँनिर चाहिँ भिडियो धेरै लामो हुने भएकोले मैले जस्ट डाइरेक्ट तपाईहरुलाई जम्पर मात्रै देखाइदिएको छु। तपाईले एकदमै के हुन्छ भने जस्तो लामो भिडियो बनायो भने चाहिँ मान्छेहरूलाई चाहिँ बोरिङ हुन्छ है। अब मैले पनि यस्तै काम गर्दा बेला चाहिँ मैले हेरेर आउँछु, जस्ट मान्छेलाई फ्याक्ट पोइन्ट चाहिन्छ नि, त्यसैले गर्दा मैले सुरुमै तपाईहरुलाई फ्याक्ट पोइन्ट राखिदिएको छु। तपाईले उक्त पोइन्ट हेरेर चाहिँ सजिलैसँग चाहिँ फाइन्ड आउट गरेर जम्पर गरेर चाहिँ आफ्नो समस्या चाहिँ समाधान गर्न सक्नुहुन्छ। मैले जस्ट सबै यसरी चाहिँ काटेर लगाइदिएँ, मैले सिमहरू राखेँ। मलाई लाग्छ मैले भोल्टेज चेक गरिसकेको छु, एकदमै सजिलैसँग काम गर्नेछ। त्यसैले मैले यसलाई प्याक गरेर चाहिँ एकचोटि देखाइदिन्छु। मेरो कुनै कस्टमरको मोबाइल हो, मैले जस्ट यसलाई बेती राखिदिएँ। मैले यो ढक्कन पनि लगाइदिन्छु र म चार्ज गरेर देखाइदिन्छु तपाईँलाई हुन्छ वा हुँदैन। मैले जस्ट यहाँनिर चार्ज लगाइदिएँ, मेरो चार्ज लागिरहेको थिएन पहिले, त्यसैले मैले यसलाई जम्पर गरिदिएको। प्लस पोइन्टको एउटा क्यापासिटरमा सायद समस्या आएको थियो होला, देख्न सक्नुहुन्छ। अब चार्ज लागिसकेको छ, देख्न सक्नुहुन्छ। यसरी चार्ज पनि मजाले बढिरहेछ। यसरी तपाईँले सजिलैसँग चाहिँ चार्जिङलाई जम्पर गरेर सल्भ गर्न सक्नुहुन्छ। हस् साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेखी आफ्नो कमेन्ट बक्समा छोड्न भने नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि थिच्नुहोला, ताकि अब आउने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस् भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्कार।